ठिक छ, ठिक छ।
यस्तो भोगाइहरू धेरै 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 नाम लिन्न म होइन। म्युजिक भिडियो गर्ने टाइममा यस्तो केसहरू धेरै घटेको छ। जस्तै ल यस्तो यस्तो गरेर तिम्रो एउटा म्युजिक भिडियो हेरेको थिएँ, मलाई लुक्स राम्रो लाग्यो, एक्टिङ पनि मन पर्यो, अनि यसमा चाहिँ तिमीलाई लिन लागेको होइन है बुढा। जहिले गाउँमा नयाँ केटी आउनु हुँदै त्यसलाई पनि पट्याएको छ, यता पनि गएको छ, उता पनि गएको छ, घरमा आएर केही माखो मार्ने होइन, जहिले गाउँ डुलेर हुन्छ, बल्छी बल्छी भनेर हिँडेर हुन्छ। अबदेखि सुध्रिने भए सुध्र, नत्र भनेदेखि मैले के गर्छु थाहा छ नि, एक्लो काजी खानदानकी छोरी हुँ म। त्यहाँबाट छुटेर गइसकेपछि बेलुका अथवा बिहान फोन गरेर खै त अनि गीत लिएर गयो, उस गर्यो, लोकेसन हेर्न जाऊँ कि कफी खान फेरि भेटौँ होइन, यताउता भनेर उस गर्ने।
ए अँ,
अनि मलाई चाहिँ मेरो एउटा चौरीमा आज मलाई 10,000 चाहिएको छ कि दिनु न, चाँडै बिहे पनि गर्नुपर्छ नि है, यो उमेरमा तपाईँसँग बिहे गर्नको लागि मैले धेरै कम्प्रोमाइज गरेको छु कि, तपाईँ भनेको 70 वर्षको मान्छे, म भर्खर 17-18 वर्षको लक्का जवान छ, के त अनि यति चाँडो 10,000 पनि नदिने, सपिङमा बिहे गरिसकेपछि बरु मलाई सपिङै गर्नु पर्दैन कि, अहिले गरिदिनु न।
अच्छा।
त्यसलाई चाहिँ रिजेक्ट गरिसकेपछि ल बहिनी सरी तपाईँ चाहिँ नहुने भयो, मैले चाहिँ यस्तोमा उसलाई खेलाउन लागि भन्ने टाइपको फोनहरू धेरै आउँथ्यो। अनि यो कुराहरू चाहिँ म आजकल पनि एकदम सम्झिन्छु। अनि आजकल उहाँहरूसँग भेट हुन्छ कहिलेकाहीँ, संजोगवश प्रोग्रामहरू यताउता भेट हुन्छ नि त, भेट हुँदाखेरि अनि मतलब कोही त अब लाज पचाएर नि बोल्नुहुन्छ।
भनेपछि त उमेर त धेरै ढल्किगएको त होइन रहेछ त होइन?
कहाँ ढल्किनु, अब ज्यान ढल्क्यो भने उमेर ढल्किन्छ त, ढल्का छैन।
16 नगरौँ, ठिक छ।
काउन्ट नगरौँ न, काउन्ट नगरौँ, भइहाल्यो नि।
ल त्यसो भए यति मात्र हामीले बुझाउँछौँ कि 68 सालमा उहाँ 14 वर्षको हुनुहुन्थ्यो, आज 76 साल।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
अनिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद। मलाई जहाँ जहाँबाट हेरेर बसिरहनु भएको दर्शकहरूलाई सबैजनालाई नमस्ते अनि हजुरहरूलाई विशेष धन्यवाद।
दिनहरू कसरी अगाडि बढिरहेका छन् हिजो आज?
दिनहरू यस्तै नै हो, साङ्गीतिक माहौल, सुटिङ, प्रोग्राम, महोत्सव त्यस्तै छ।
हामी कुराकानी गर्छौँ, अन्य मिडियाहरूमा हामीले हेर्न पनि हेऱ्यौँ, केही बुझ्नलाई बुझेका पनि छौँ, तर हामीलाई पहिलोपटक हेरिरहनु हुने दर्शकहरूलाई पनि हामीले जानकारी गराउनै पर्छ।
हजुर,
अनिता बस्नेतको कलाकारिता यात्रा कसरी शुभारम्भ भयो?
मेरो कलाकारिता चाहिँ पहिला म एउटा डान्सर भनौँ, डान्स टिचर, स्कुलमा डान्स सिकाउने नर्मल डान्स टिचर।
हजुर।
अनि त्यही क्रममा चाहिँ अब म्युजिक भिडियोहरू गरियो।
हजुर।
मतलब अब डान्स र एउटा हुन्छ नि इन्डस्ट्री भनेको किप इन टच टाइपको भयो नि त, त्यो भएको भएर चाहिँ अफरहरू धेरै आउने गर्थ्यो। अनि त्यति बेला म्युजिक भिडियोहरू चाहिँ खासै नगरेको, तर स्टेज प्रोग्रामहरू चाहिँ एकदम गर्थेँ म त्यो बेलादेखि नै। अनि म्युजिक भिडियोहरू गर्ने क्रममा एउटा गरेँ, दुईवटा गरेँ, त्यो हुनाले सङ्ख्यात्मक हिसाबले 100-150 नै हुन गयो। अनि त्यो पछि चाहिँ कमेडी अब सिरियलहरूमा चाहिँ अलिक पछि नै आएको म, किनभनेदेखि अहिले अब 3.5-4 वर्ष भयो म सिरियलहरू गर्न थालेको चाहिँ। त्यो चाहिँ कस्तो भइदियो भनेदेखि अब मोडलिङ गर्ने टाइममा स्टेज सोहरू गर्ने, स्टेज सोहरू गर्दाखेरि चाहिँ अब कमेडीको कलाकारहरूसँग भेटघाट भइराख्ने, अनि त्यो भएको भएर उहाँहरूसँग किप इन टच हुँदाखेरि अलिकति मोटी हुन थालेपछि चाहिँ सिरियलतिर अफर आउँथ्यो।
हजुर।
अनि मोटी हुन थालेपछि चाहिँ अब के गर्ने त, अप्सन त चाहियो। अनि सुइटेबल अथवा अब राम्रो होइन, क्यारेक्टरमा फिट, अनि एउटा ब्रान्ड पनि राम्रो, ब्रान्डको हिसाबले पनि मेरी बसैबाट इन्ट्री गरेको म, त्यो भएको भएर सबै कुरा राम्रो भएको हुनाले आजसम्म कलाकारिताको यात्रा यहाँ छ।
हजुर। यो म्युजिक फिल्डको मोडलिङ यात्रामा प्रवेश गरिरहँदाखेरि अहिले पनि त्यो क्रम जारी रहेको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा म्युजिक भिडियोमा अभिनय गर्नको लागि चाहिँ आफैले इन्भेस्ट गर्नुपर्ने यहाँको पहिलो इन्ट्री थियो, जुन बेला यहाँले आफैले इन्भेस्ट गर्नुपर्ने स्थिति बनेको थियो कि थिएन?
हजुर, धेरैको समस्या हो यो होइन, मैले एकदम नजिकबाट निहालेको कुरा पनि हो यो। धेरैले इन्भेस्ट गरेर कति धेरै आर्टिस्टहरू आउनुभएको छ त मैले मेरो आँखा अगाडि देखेको छु होइन। तर मलाई चाहिँ यो परेन, किनभनेदेखि मैले मोडलिङ गरेर भयङ्कर उस हुन्छु भन्ने मेरो टार्गेट पनि थिएन, केही होप पनि थिएन होइन। त्यो भएको भएर चाहिँ मेरो इन्ट्रेस्टको विषय नभएको भएर मलाई चाहिँ अफर आउने अफर आउने, त्यो अफरलाई पनि ब्याक ब्याक राखेर चाहिँ ल अब चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मैले सुरुवात गरेको हो।
हजुर,
त्यो भएको भएर मलाई चाहिँ परेन।
परेन।
हजुर
अहिले मोडलिङ यात्रा छोडेर हाँस्य टेली श्रृङ्खलातिर लाग्नु भएको छ।
हजुर,
शरीरको मोटाइपनकै कारणले हो?
होइन, किनभनेदेखि शरीर मोटाएर मात्रै चाहिँ के अरे हाँस्य विधामा लाग्ने भन्ने हुँदैन नि त होइन। किनभनेदेखि ममा हरेक कुरा एउटा क्यापेबल म थिइनँ भनेदेखि त त्यो मैले पाउँथिनँ होला, क्यारेक्टर वाइज अनि त्यसपछि एक्टिङ वाइज होइन, अनि हरेक कुराले जुरेर त मैले यो पाएको हो। त्यो भएको भएर मोटाएर मात्र होइन, तर के भनेदेखि अलिकति मोटाएपछि चाहिँ त्यो क्यारेक्टरलाई सुइटेबल भइदिएँ म, के जे खोजेको त्यो पाइयो नि त।
पाइयो।
सो त्यो भएको भएर
कहिलेकाहीँ त्यो आफ्नो शरीर अलिकति मोटाइरहँदाखेरि, शरीरको वेट बढिरहँदाखेरि अलि अन्यत्र सोच हुन्छ कि हुँदैन? अलिकति स्लिम भइदिएको भएदेखि म म्युजिक भिडियोमा पनि लाग्थेँ होला, टेलिसिरियलतिर पनि लाग्थेँ होला, त्यो सोचाइ हुनसक्छ नि त कहिलेकाहीँ, होइन?
यस्तो हो, म सेटिस्फाई छु। किनभनेदेखि हुन्छ हरेक मान्छेलाई सोध्नुहोस् पनि होइन, कुनै पनि मोटो मान्छेलाई गएर सोध्नुहोस्, उसलाई दुब्लाउने रहर एकदम धेरै हुन्छ होइन। त्यो मलाई पनि नभएको होइन, मलाई पनि छ र ट्राई गर्दा गर्दै पनि हुँदैन क्या। अब हाम्रो यही त हो नि, अब कामको दौडानमा कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ, त्यो एक्सर्साइजहरू कन्टिन्यू हुँदैन। त्यहीँबाट पनि मेरो त स्ट्रगल फेज भनेको मेरो डान्स हो। म डान्स गरिरहेको मान्छे, अनि त्यसपछि एरोबिक जुम्बाहरू भइरहेको फिगर होइन, अनि ग्यापिङ भइसकेपछि अनि अटोमेटिकली क्या जो कोही डान्सरहरू पनि म मात्र होइन के, कति मैले देखिरहेको छु कि जति अब डान्स ग्याप हुन्छ नि, एक्सर्साइज ज्याल्न कम हुन्छ नि, त्यो पछि अटोमेटिक मोटाउँछ कि। त्यो भएर इन्ट्रेस्ट हुन्छ, दुब्लाउन इन्ट्रेस्ट हुन्छ, तर खानाको टाइम टेबल मिलिँदैन, काम गर्दाखेरि कहिले कहाँ कहिले कहाँ हुन्छ नि त, त्यो भएको भएर टाइम टेबलै मिल्दैन के।
त्यही त, मोटाउने साथीहरूलाई चाहिँ अलिकति दुब्लाउने चाहना, अलिकति दुब्लो म जस्तो लिखुरेलाई चाहिँ अलिकति गमक्क मोटाएर चाहिँ प्रस्तुत हुने चाहना हुन्छ। मोटाउने एउटा उपाय सिकाइदिनुहोस् न मलाई।
यस्तो हो, जसलाई जसलाई जे छैन त्यसको चाहना हुन्छ होइन।
हो,
म मोटो छु, मलाई दुब्लाउनु मन छ, हजुर अब स्लिम हुनुहुन्छ होला, हजुरलाई मोटाउने चाहना होला होइन। केही पनि होइन, यो मोटाउनु दुब्लाउनु भनेको एउटा शारीरिक उ त हो नि होइन।
हो।
त्यो भएको भएर मोटाउनलाई आफू सेटिस्फाई हुन सक्नुपर्छ, सबैभन्दा ठुलो कुरा होइन। हरेक कुराले आफू सेटिस्फाई हुन सक्यो भनेदेखि अटोमेटिकली हेल्दी भइन्छ I think.
दैनिकी कसरी सुरु हुन्छ अनिताजीको? हरेक दिनको सुरुवात कसरी अगाडि बढ्छन्?
मेरो चाहिँ अब सुटिङ भएको दिन म केही पनि गर्न भ्याउँदिनँ। बिहान उठेर अनि त्यसपछि घरमा फ्रेस भएर मतलब हुन्छ नि ग्रिन टी तातो पानी केही खान्छु, अनि म सुटिङमा निस्किहाल्छु। घर आउँदाखेरि 8, 9, 10 बज्छ, त्यो भएको भएर केही नै भएन। अनि अब सुटिङ नभएको बेलामा चाहिँ घरमा मेरो मम्मी पनि यहीँ हुनुहुन्छ, बहिनी पनि यहीँ पढ्दैछ। त्यो भएको भएर हामी फ्यामिली नै यहाँ भएको भएर चाहिँ सानो एउटा मम्मीको बिजनेस छ पसल, अनि पसलमा जान्छु, सघाउँछु, त्यही आउनुहुन्छ है तपाईँ यस्तो, तपाईँको यस्तो राम्रो लाग्छ भन्छ, अँ हो भन्छु, म पनि उहाँहरूसँग रमाएर बस्छु, त्यही नै हो।
हजुर। भनेपछि बिहानको मर्निङ यात्रा हुँदैन जिउ घटाउनको लागि? मैले प्रश्न त्यहाँ जोड्न खोज्दै थिएँ।
हुन्छ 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 हुन्छ, किन नहुनु, आफूलाई मतलब हुन्छ नि दुब्लाउन भनेर त अब त्यो हुँदैन होइन, किनभने त्यो हरेक कुरा ब्यालेन्स गर्न सकिँदैन। तर के हुन्छ भने आफ्नो शरीरको लागि, आफू हेल्दी हुनको लागि अलिअलि आफूले सक्ने एक्सर्साइजहरू चाहिँ हुन्छ।
यहाँ यो कलाकारिता यात्रामा लाग्नु भएको कति साल भयो?
साल त्यसरी गणना त गर्न सक्दिनँ होला, तर मैले 68 सालबाट सुरुवात गरेको।
68 सालबाट।
हजुर मेरो एसएलसी 68 सालको हो। 68 सालमा एसएलसी दिएर म ओखलढुङ्गाबाट काठमाडौँ आएँ। काठमाडौँ आएपछि त्यहाँपछि चाहिँ निरन्तर नै छ अहिलेसम्म।
कति वर्षको हुनुहुन्थ्यो 68 सालमा चाहिँ?
यो एकदम धेरै मलाई क्वेसन्स आउने हो, मलाई एज भनिदिनुहोस् त्यो टाइपको एकदम धेरै क्वेसन्सहरू आउँछ, किनभने
होइन, हामी यो डाइरेक्टली अहिलेसम्मको सोध्दैनौँ, 68 सालको मात्रै सोध्छौँ।
होइन त्यो गणना गर्दा हुन्छ होला, तर के भनेदेखि ओखलढुङ्गामा एसएलसी दिएर आएको, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ प्रायः अब सबै नै मतलब हुन्छ नि ओखलढुङ्गामा अलिकति एजुकेट फ्यामिली हो। त्यो भएको भएर म सानैदेखि स्कुल पढेको, मैले 14 वर्षको उमेरमा एसएलसी दिएको हो। अनि त्यो भएको भएर 14 वर्षको दौरानदेखि अहिलेसम्म निरन्तर छु म।
भनेपछि त उमेर त धेरै ढल्किगएको त होइन रहेछ त, होइन?
कहाँ ढल्किनु, अब ज्यान ढल्क्यो भने उमेर ढल्किन्छ त, ढल्का छैन।
16 नगरौँ, ठिक छ।
काउन्ट नगरौँ न, काउन्ट नगरौँ, भइहाल्यो नि।
ल त्यसो भए यति मात्र हामीले बुझाउँछौँ कि 68 सालमा उहाँ 14 वर्षको हुनुहुन्थ्यो, आज 76 साल अहिले, होइन?
हजुर हजुर
यति भएपछि पुगिहाल्यो, गर्नै परेन, होइन?
हजुर।
के छ अहिले गाउँघरतिर कहिलेकाहीँ गइरहँदाखेरि गाउँका आफ्ना बाल्यकालका साथीहरूको रेस्पोन्स कस्तो हुन्छ यहाँको कलाकारिता यात्रालाई निहालेर?
रेस्पोन्स राम्रै हुन्छ। यस्तो छ क्या मेरो एउटा प्रब्लम है, म चाहिँ अब एसएलसी पछि नै काठमाडौँ आएर पढ्न थालेँ। उहाँहरू कोही अब ओखलढुङ्गामै पढ्नुभयो, कोही कता जानुभयो, कोही कता जानुभयो। केही साथीहरू नजिकको साथीहरू बेस्ट फ्रेन्डहरू चाहिँ किप इन टचमा हुनुहुन्छ अझै पनि। तर केही साथीहरू चाहिँ अब मसँगै पढेको साथीहरू कसैले बिहे गरिसक्नु भएको छ, बिहे गरेर बच्चा पनि भइसकेको छ उहाँहरूको होइन। अनि उहाँहरू चाहिँ के हुन्छ भने म आफैसँग आफैसँग मसँग बोल्न पनि अलिकति हुन्छ नि लजाउनुहुन्छ कि, कति साथीहरू त्यस्तो हुन्छ। अनि गाउँमा जे होस् ओखलढुङ्गातिर राम्रै उस छ। मैले म्युजिक भिडियो गर्दादेखि पनि अब मतलब हुन्छ नि अलिकति ग्ल्यामर भल्गरलाई चाहिँ अलिकति पछाडि नै हटाउँथेँ। त्यो भएको भएर कुर्ता साडीहरूमै खेल्ने भएको भएर स्टिल अहिले पनि अब त्यही हो, धोती साडी यताउतामा खेल्छु नि त। अनि टिपिकल छ, राम्रो छ भनेर सबैले राम्रो रेस्पोन्स दिनुहुन्छ।
भनेपछि यहाँ चिन्तित हुनुहुन्छ अलिकति भल्गर हिसाबले नेपाली कलाकारिता क्षेत्रमा कलाकारहरू अगाडि बढिरहनु भएको कारणले गर्दाखेरि समाजमा त्यो हिसाबले पनि विकृति छाउँछ भन्ने हिसाबमा यहाँ सजग हुनुहुन्छ।
होइन, विकृति छाउँछ तर के सुइटेबल छ भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। कुनै पनि एउटा कन्सेप्टलाई चाहिँ तपाईँको ग्ल्यामर हिसाबमा एक्सपोज गर्नु छ भनेदेखि, त्यसमा सुइटेबल छ भनेदेखि त्यसलाई अभियसली दिनै पर्छ। तर के भनेदेखि इन्ट्रेस्टमा डिपेन्ड हुन्छ कि अब त्यसमा मलाई इन्ट्रेस्ट छ कि छैन त, अरूले गर्नुहुन्छ नि, मैले नगरे के हो त। अब मैले पनि टिपिकल गर्ने, तपाईँले पनि टिपिकल गर्ने, उसले पनि टिपिकल गर्ने, अनि ग्ल्यामर कसले गरिदिने त?
के भयो?
जसलाई सुहाउँछ, जसले गर्न सक्नुहुन्छ, जो क्यापेबल हुनुहुन्छ त्यो उहाँहरूले गर्नुहुन्छ, भइहाल्यो नि होइन।
एउटा गीत सुन्नुभएको छ, साथीभाइको सबैको बिहा भयो मेरो भने के भयो के भयो, सुन्नुभएको छ?
सुनेको छु तर मेरो त्यस्तो भएको छैन। हजुरले सोध्न खोजेँ मैले बुझिसकेँ होइन, तर
भएको छैन? बुझिसक्नु भएको छ। साथीहरूको सबैको बिहा भएर बच्चा सच्चा भइसकेका छन्, यहाँको चाहिँ बिहाको पार्टी समारोहमा हामी कहिले सरिक हुन पाउने भन्ने मेरो चिन्ता हो क्या।
हजुर
कहिलेकाहीँ हामीले मानिरहेको त्यो कलाकारहरूको चिन्ता दर्शकहरूलाई पनि हुन्छ, सञ्चारकर्मीलाई पनि हुन्छ क्या।
हजुर हजुर अभियसली पाउनुहुन्छ मेरो बिहेको पार्टी खानलाई होइन, तर ढिलो चाँडो भन्ने कुरामा डिपेन्ड हुन्छ। अब मैले कहिले बिहे गर्छु त थाहा छैन। मलाई चाहिँ के लाग्छ भनेदेखि एउटा बिहे गर्ने ट्रेन्ड भनेको कस्तो प्रकारको हुन्छ, एउटा फ्यामिलीको फोर्समा बिहे गर्ने एउटा ट्रेन्ड हुन्छ होइन। अर्को भनेको आफ्नो इन्ट्रेस्ट हुन्छ क्या, जुन टिनेजर टाइपको, टिनेजर क्रस हुने बेलामा बिहे गरौँ टाइपको, अब चाहिँ आफू सेटल हुनुपर्छ भन्ने टाइपको एउटा सोच हुन्छ नि। त्यो टिन एज क्रस भइसकेपछि चाहिँ के हुन्छ भने आफू इस्टाब्लिस भएर आफू आफ्नो खुट्टामा टक्क उभिसकेपछि बल्ल बिहे गरौँ भन्ने टाइपको टार्गेट हुन्छ नि त। सो त्यो भएको भएर म चाहिँ यो पछिल्लो टार्गेटमा छु।
यति बेला हामी आम दर्शकहरूले अनि सञ्चारकर्मीहरूले यहाँ आफ्नै खुट्टामा अडिन सकिसक्नु भएको स्थिति देखिसकेका छौँ।
यस्तो हुन्छ, देखावटी र भोगावटी भन्छ नि, त्यसमा धेरै फरक हुन्छ। किनभने देख्नेले मलाई जे पनि देख्छ के भयङ्कर ए यस्तो हाइफाई छ, धेरै कमाउँछ, उ गर्छ, मलाई कतिले सोध्छ अब जग्गा त जोडिसक्यो होला, घर बनाउने कहिले भनेर क्वेसन एकदम आउँछ क्या। त्यो किनभने मलाई थाहा छ नि त होइन, म के छु अनि के गर्दैछु, अझै मैले के गर्न बाँकी छ त्यो मलाई थाहा छ। सो त्यो भएको भएर त्यो उसमा चाहिँ पुगेको छैन त्यो टार्गेट
जग्गा चाहिँ जोडिसक्नुभयो।
होइन। यो भनेको यो पर्सनल व्यापार बिजनेस, जग्गा घर प्रपर्टी भनेको बिस्तारै गर्दै गइसकेपछि आफूले सक्यो भनेदेखि गर्ने कुराहरू हो। सो त्यसलाई खासै सोच नगरौँ होला।
यति बेला हामी मोडल एवं टेली श्रृङ्खलाकी एक राम्रो अभिनेत्रीसँग कुराकानी गरिरहेको यो अवस्थामा आम दर्शकहरूले इन्टरटेनमेन्ट पनि खोज्नुहुन्छ। एउटा गफगाफ त छँदैछ यहाँको पारिवारिक कुराहरूदेखि लिएर कलाकारिता यात्रासँग सम्बन्धित कुराहरू होइन, यो हेरिरहँदाखेरि एउटा इन्टरटेनमेन्टको पनि खाँचो उहाँहरूले महसुस गरिरहनु भएको छ।
हजुर
तपाईँले कुनै टेली श्रृङ्खलातिर अभिनय गर्नुभएको कुनै डायलग सहितको प्रस्तुति देखाइदिनुहोस् न।
यस्तो अब त्यो यो नै भनेर डाइलग त मलाई याद हुँदैन।
हजुर,
मैले पनि एउटा सानो केही बनाएर भनिदिने हो, मेरो दर्शकको लागि म डाइलग त बोलिदिइ हाल्छु, त्यो ठुलो कुरा भएन।
हो, ठिक छ, ठिक छ।
अब मेरो स्पेसल अरू जता जे गरे पनि जसरी गरे पनि राजु मास्टरको बुढी मास्टरनी भनेर क्लिक भएको भएर त्यही राजु दाइलाई नै टार्गेट गरेर एउटा डाइलग बोल्छु है त।
हुन्छ हुन्छ, म पनि राजु नै हो।
ए
ठिक छ,
ल ठिक छ। होइन है बुढा, जहिले गाउँमा नयाँ केटी आउनु हुँदै त्यसलाई पनि पट्याएको छ, यता पनि गएको छ, उता पनि गएको छ, घरमा आएर केही माखो मार्ने होइन, जहिले गाउँ डुलेर हुन्छ, बल्छी बल्छी भनेर हिँडेर हुन्छ। अबदेखि सुध्रिने भए सुध्र, नत्र भनेदेखि मैले के गर्छु थाहा छ नि, एक्लो काजी खानदानकी छोरी हुँ म, अहिले आएर आफ्नो बुढो ठिक लागेर छोड्यो है मलाई। यो चाहिँ बुढोको डाइलग हो, त्यही पनि मैले कहिले काहीँ बोल्छु।
ठिक छ, ठिक।
यस्तै हो, किनभनेदेखि मेरो चाहिँ त्यो क्यारिकेचरवाला क्यारेक्टर नै होइन, कुनै कपी पेस्ट पनि होइन, जे आफू छ त्यो नेचुरल क्यारेक्टर भएको हुनाले नेचुरल नै हुन्छ।
हो।
त्यो त दर्शकहरूले बुझ्नु नै भएको छ, त्यसैलाई मन पराएर नै आज मतलब भन्छ नि यति धेरै फलो गर्नुहुन्छ। सो
राजु मास्टर, बल्छी लगायत अन्य अन्य कलाकारहरूको छुट्टै एउटा थेगोबाट पनि परिचय छ। अनिता बस्नेतलाई कसरी चिन्नुहुन्छ आम दर्शकहरूले?
मलाई चाहिँ के भनेदेखि अब पहिला पनि मास्टरनीको क्यारेक्टरमा अरूहरूले पनि गर्नुभएको हो होइन, पछि गएको हो म त। तर के भनेदेखि मास्टरनी नै भनेर को भन्दाखेरि चाहिँ अनिता नै भन्छ कि, त्यो छाप चाहिँ छ। अनि टाइटल नेम राख्ने कि भन्ने कुराहरू पनि धेरै भएको थियो हाम्रो।
अनि अरू अरू दिदीहरूले गर्नुभएको थियो, उहाँहरूको टाइटल नेम थियो, आफ्नो नामबाट चल्नुभयो। तर मास्टरनी नै भनेर अब म मास्टरनी भएर क्लिक भइसकेपछि अर्को टाइटल नेम नराख्या हो होइन। सो त्यो भएको भएर मेरो थेगो सेगो केही पनि छैन। तर राजु मास्टरको बुढी को त भन्दा मास्टरनी अनिता हो भन्ने टाइपको त्यही नै हो।
मास्टरनी परिचय बनिसकेको छ।
हजुर।
यो टेलिश्रृङ्खलामा यहाँ जानुभन्दा अगाडि चाहिँ मास्टरनी अर्कै पात्र हुनुहुन्थ्यो।
यस्तो अगाडि अगाडि त को को हुनुहुन्थ्यो थाहा भएन, जस्ट मभन्दा अगाडि चाहिँ अन्जु दिदी हुनुहुन्थ्यो। अन्जु दिदी अमेरिका गइसकेपछि राजु दाई सिङ्गल नै खेल्नु भएको थियो कति टाइम, 2-3 वर्ष लगभग होइन। अनि त्यो पछि चाहिँ अब राजु दाईको बुढी बनाएर चाहिँ इन्ट्री गराउने भनिसकेपछि 1-2 वर्षको ग्यापमा म गएको।
त्यसो भए यहाँ कान्छी मास्टरनी।
कान्छी मास्टरनी त म होइन, अझ मेरी बात चाहिँ बिचमा मैले छोडेँ, लगभग 5-6 महिना मैले गरिनँ।
हजुर।
त्यो बेलामा चाहिँ स्टोरीमा मिलाउनको लागि निरु ठ्यासकुमारी दिदीले खेल्नु भएको थियो।
हो हो हो।
फेरि अहिले हल्का रमाइलोमा म नै कमब्याक भएँ।
अब जीवन भोगाएका पाटातिर पनि थोरै छौँ, महत्त्वपूर्ण कुराहरू केही यी यस्ता जीवन भोगाएका कुराहरू अनि कलाकारिता यात्राका विषयमा हामीले चर्चा परिचर्चा गरिरहँदाखेरि नेपाली कलाकारिता क्षेत्रमा जो आउन चाहनुहुन्छ उहाँहरूको लागि पनि एउटा पाठ हुनेछ होइन।
हजुर
यहाँको यो कलाकारिता क्षेत्रमा स्थापित नाम अनिता बस्नेत यहाँसम्म आइपुग्दाखेरि कति दुःखहरू भोग्नु परे पनि होला, एउटा अविस्मरणीय दुःखको क्षण सुनाइदिनुहोस् न हामीलाई।
हजुर, धेरै छ त्यस्तो दुःखहरू त सम्झिने हो भने धेरै छ, तर एउटा सुखले मार्छ भन्छ क्या होइन हरेक दुःखहरूलाई। म त एउटा इन्ट्रेस्ट नभएको मान्छे, अब काम गर्दा गर्दै एउटा गऱ्यो दुइटा गऱ्यो, त्यो गर्दाखेरि कन्टिन्यू गरौँ भन्ने हिसाबले त्यो दौडानमा भौतारिँदाखेरि अब त्यो अटोमेटिकली इन्ट्रेस्ट भइ नै हाल्यो त्यो पछि होइन।
हजुर।
अझ इन्ट्रेस्ट भएर आउनेहरूको हालत के होला भन्छु कि म। यस्तो भोगाइहरू धेरै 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 नाम लिन्न म होइन। म्युजिक भिडियो गर्ने टाइममा यस्तो केसहरू धेरै घटेको छ। जस्तै ल यस्तो यस्तो गरेर तिम्रो एउटा म्युजिक भिडियो हेरेको थिएँ, मलाई लुक्स राम्रो लाग्यो, एक्टिङ पनि मन पऱ्यो, अनि यसमा चाहिँ तिमीलाई लिन लगाएको, अनि यसो त्यो भएको भएर चाहिँ आऊ कुरा गरौँ एकचोटि रियल भेटौँ, कफी खाऊँ, अनि त्यसपछि गीत लिएर जाउँला भनेर। यो धेरै छ तर मलाई एकदम मन नपरेको उस चाहिँ मैले भने हो होइन। अनि त्यसरी बोलाउने, अनि त्यसपछि गएर कफी सफी खाएर गीत सित लिएर आयो होइन। गीत लिएर आइसकेपछि ल भोलि अथवा पर्सिको दिन कहिले सुटिङ फाइनल भयो होइन। भइसकेपछि अब त्यहाँबाट छुटेर गइसकेपछि बेलुका अथवा बिहान फोन गरेर खै त अनि गीत लिएर गयो, उस गऱ्यो, लोकेसन हेर्न जाऊँ कि कफी खान फेरि भेटौँ होइन, यताउता भनेर उस गर्ने।
ए अँ।
अनि मलाई चाहिँ मेरो एउटा मतलब हुन्छ नि, एउटा भनाइ भनौँ, एउटा आफ्नो ऊ चाहिँ के भनेदेखि मान्छेको इन्टर लाइफ हुन्छ, पर्सनल कुराहरू धेरै हुन्छ, आफ्नो लाइफमा भोग्ने कुराहरू धेरै हुन्छ, तर के भनेदेखि कामको लागि चाहिँ आफू कहिल्यै गिर्नुहुन्न के। यो भनाइ चाहिँ मेरो एकदम पहिलादेखिको भनाइ हो होइन। र कोही त्यो कामको लागि त्यस्तै गरी गिर्छ भनेदेखि त्यो मान्छेलाई म कहिले पनि आर्टिस्ट मान्दिनँ के होइन। यो मैले त्यो उसको भएर कसैलाई केही पर्ला भनेर भन्न खोजेको होइन, त्यो मान्छेलाई मैले कहिले पनि आर्टिस्ट मानिनँ र अहिले पनि मान्दिनँ। अनि त्यो कुराहरू धेरै हुन्थ्यो। अनि त्यसपछि त्यसलाई चाहिँ रिजेक्ट गरिसकेपछि ल बहिनी सरी तपाईँ चाहिँ नहुनु भयो, मैले चाहिँ यस्तोमा उसलाई खेलाउन लागि भन्ने टाइपको फोनहरू धेरै आउँथ्यो। अनि यो कुराहरू चाहिँ म आजकल पनि एकदम सम्झिन्छु। अनि आजकल उहाँहरूसँग भेट हुन्छ कहिलेकाहीँ, संजोगवश प्रोग्रामहरू यताउता भेट हुन्छ नि त, भेट हुँदाखेरि अनि मतलब कोही त अब लाज पचाएर पनि बोल्नुहुन्छ, कोही चाहिँ बोल्न पनि सक्नुहुन्न के। यो मतलब नबिर्सन सक्ने भनेको चाहिँ एउटा आर्टिस्टलाई बोलाएर गीत पठाएर सुटिङ फाइनल गरेर यो दिन सुटिङ भनेर कति एक्साइटेड भएर गएको हुन्छ होइन, माइन्ड मेकअप भइसकेको हुन्छ नि त। अनि त्यो सुटिङ चाहिँ एउटा उनीहरूको प्रपोजललाई चाहिँ रिजेक्ट गर्दाखेरि त्यो आफूलाई क्यान्सल गरेर अर्को आर्टिस्ट हालेर खेलाउँदाखेरिको पीडा कति हुन्छ होला त।
यहाँले यी कुराहरू व्याख्या गरिरहँदाखेरि हामीले यही नै बुझ्यौँ, उहाँले सेक्सुअल रिलेसनको चाहना गरिरहनु भएको।
अभियसली हजुर हजुर एकदम।
यो हिसाबले पनि नेपाली कलाकारिता क्षेत्रमा निकै विकृति छाइरहेको यो अवस्था हो।
विकृति यस्तो छ के भनेदेखि जुन यो बिचको फेज थियो, मतलब मेरो स्ट्रगल पिरियडतिर भनौँ, अब 69 70 यो फेजतिर यो थियो। अहिले के छ भनेदेखि म अनलाइन मिडियालाई भगवान् ठान्छु कि अहिले, किनभनेदेखि सानो केही यहाँ घट्नुपर्छ अनलाइनमा आइदिन्छ के, जस्तै जसले पनि बोल्न पाउने वातावरण भयो नि त।
हो हो,
त्यो भएको भएर अनलाइन मिडियाहरू भनेको यति उस हो कि मेरो लागि त भगवान् नै हो। किनभनेदेखि कोही मान्छे चाहिँ केही पनि एउटा दबाबमा पिल्सिनु पर्दैन के, एकदम खुलम खुल्ला आउन पायो नि त।
पर्दैन।
त्यो भएको भएर अहिले चाहिँ धेरै नै घट्या हो कि अब म आफ्नो सुरुमा काम गर्छु त्यो 10तिर त्यो हिँड्नु नपरेको भएर फिल नभएको हो कि अलिक कम भएको जस्तो लाग्छ मलाई चाहिँ।
कि त्यस्ता प्रपोज गर्ने एउटा आँट नआएर हो कि स्थापित भइसकेपछि?
मेबी त्यो पनि हुनसक्छ, किनभनेदेखि मलाई अब मतलब म एउटा बाटोमा काम गरिरहेको छु भनेदेखि म्युजिक भिडियो त मेरो लागि त म्युजिक, अब फिल्म पनि राम्रो ब्यानर भयो भनेदेखि अब राम्रो टिम भयो भनेदेखि गर्ने हो होइन।
हजुर
म्युजिक भिडियोहरू त अब गरिँदैन पनि होला सायद होइन, मोडलिङ त गर्दिनँ नै म, अब क्यारेक्टरमा गर्ने हो गरे पनि अब त्यो खाँचो नभएर पनि हुनसक्छ होइन। एक अब अर्को भनेको जे यहाँ भयो भनेदेखि यहाँ आएर मिडिया बोलिदिइहाल्छ कि, त्यो भएको भएर अनि कहाँनिर चाहिँ गर्ने त, अलिअलि त इज्जत हुनेलाई त डर हुन्छ, इज्जत नहुनेलाई त कसले के भन्न सकिन्छ र होइन।
हो। अब यति बेला सन्देश पनि प्रवाह गरौँ र सजग पनि गराउँ। यसरी नेपाली कलाकारिता क्षेत्रमा नव आर्टिस्टहरूलाई इन्ट्री गराउन चाहने कलाकारहरूलाई के भन्नुहुन्छ यहाँले?
सबैभन्दा ठुलो कुरा आफू क्यापेबल भएर आउनुपर्छ, केही सिकेर आउनुहोस् होइन। जस्तै एक्टिङ कोर्स गरेर तपाईँको इन्डस्ट्रीमा यत्रो वर्ष बिताउनु छ भन्ने थाहा भएपछि 6 महिनाको कोर्स गर्नुहोस् न होइन, अटोमेटिक कामले खोज्छ के।
हजुर,
तपाईँ एउटा मोडलिङ गर्नुहुन्छ भनेदेखि डान्स सिक्नुहोस्, अलिकति आफूलाई अब मोडलिङको ब्याकग्राउन्ड हेर्नुहोस् होइन, के छ कस्तो छ, यो सबै कुराहरू बुझेर आयो भनेदेखि एकदम सक्सेस हुन सकिन्छ। नत्र भनेदेखि त्यही नै हो, अब भोलि सुटिङ छ कफी खान आइज भन्ने, गीत दिएर पठाउने, रिजेक्ट गऱ्यो भने काम पाइँदैन, एक्सेप्ट गऱ्यो भने पाइन्छ, त्यही नै हो। म त अनेस्ट,
यो भोग्नु भएको हो।
मैले एकदम भोगेको कुरा हो। त्यो भएको भएर म सबैलाई सजेस्ट गर्छु क्या, जस्तै हाम्रो सिरियलमा पनि कति धेरै मतलब हुन्छ नि नयाँ आर्टिस्टहरू बहिनीहरू आउनुहुन्छ, म भन्छु कि आफू क्यापेबल भएर आऊ सबैभन्दा अगाडि होइन। त्यो भएपछि कसैले केही पनि गर्नु सक्दैन कि, आफू क्यापेबल छ भने कामले खोज्छ नि, आफूले किन कामले खोज्नु पर्यो होइन।
तपाईँले त्यो क्षणमा चाहिँ त्यो प्रस्ताव रिजेक्ट गरिरहँदाखेरि यहाँ कलाकारिता क्षेत्रमा जुन सशक्तताका साथमा अगाडि जान्छु भनेर सोचेर आउनु भएको थियो नि, कुनै बाधा आइपरेको परेन?
मलाई त्यो आएन, किनभनेदेखि म एउटा सही सिद्धान्त हिसाबले काम गर्ने मान्छे, म एक दिन सक्सेस हुनुपर्छ र हुन्छु भन्ने आत्मविश्वास थियो मलाई होइन। र यस्तो मैले भने नि सङ्ख्यात्मक हिसाबले मैले 100-150 म्युजिक भिडियो गरेँ, तर मैले खेलेको गीत चलेन, गीत चल्यो म चलिनँ, कुनै गीतमा म क्लिक भएँ गीत चलेन, त्यो धेरै छ नि त। किनभनेदेखि मैले पनि त्यो बाटो अप्नाएको भएदेखि हिट हिट गीत पाउँथ्यो होला, त्यति बेलाको हिट मोडेल हुन्थ्यो होला, 100-150 गीत गर्ने मोडेललाई आज मेरी बासे गरेर चाहिँ अन्त भनेर चिन्नु पर्थ्यो त होइन। त्यही बेला पनि त मोडलिङ गरेको ए यस्तो गीतको यो भनेर चिनिन्थ्यो होला नि त, त्यो सफलता मैले पाइनँ नि त त्यहाँ त।
हजुर,
तर एउटा विश्वास के थियो भनेदेखि आफू अनेस्ट भएर अगाडि बढ्यो भनेदेखि चाहिँ एक दिन अभियसली सक्सेस हुन्छु भन्ने चाहिँ मलाई थियो।
कलाकारिता यात्राको एउटा मोडलिङ विधा अनि अभिनय विधा यहाँको सशक्तताका साथमा अगाडि बढी नै रहेको छ। यसै फेरिफेरीमा अन्य विधाप्रति कुन कुनतर्फ यहाँको रुचि छ?
मलाई चाहिँ अब एउटा के भनेदेखि इन्डस्ट्रीको एउटा कलाकारिताको नसा बसिसकेपछि भनौँ न, यसैलाई कन्टिन्यू गरौँ, केही गरेर भए पनि यही क्राइटेरियाभित्र नै बसौँ भन्ने हुन्छ। त्यो भएको भएर मलाई अलिकति इन्ट्रेस्ट चाहिँ स्क्रिप्ट र डाइरेक्सनमा छ। सो अब बिस्तारै अहिले किनभनेदेखि काम गरिरहेको छु, काम पाइरहेको छु, राम्रो भइरहेको छ होइन। सो त्यो भएको भएर चाहिँ अब अलिकति डाइरेक्सनहरू सिक्ने अनि स्क्रिप्टहरू लेख्नलाई सिक्ने त्यो प्लान छ मेरो। म गर्छु, आफै डाइरेक्सन गर्छु, आफै स्क्रिप्ट लेख्छु, मेबी हजुरलाई देख्न पाउनुहुन्छ।
हजुर, ठिक छ, हामी पर्खाइमा रहनेछौँ।
हजुर।
गीत गाउने चाहना बढ्दैन कहिलेकाहीँ अरू कलाकारहरूको है?
एक थोपो बढ्दैन। म बाथरुम सिङ्गर पनि, बाथरुम सिङ्गर बन्नको लायक पनि छैन गीतको लागि चाहिँ होइन। एकदम आउँदैन, गुनगुनाउनु मनपर्छ तर मलाई एकदम आउँदैन गीत गाउनु चाहिँ आउँदैन। हजुर, आउँदै आउँदैन।
आउँदैन, त्यति बेला गाइदिनुहोस् भनेर नभनौँ है।
अह नभनौँ यो यसलाई
ठिक छ, हामी त्यसो भए फेरि पनि थोरै ब्रेक टाइममा जान्छौँ यहाँकै क्यारिकेचरबाट।
कति सुन्यो होला त्यही क्यारिकेचर, त्यही क्यारिकेचर है, गाह्रो छ।
अब कति राजु मास्टरलाई मात्र भन्नुहुन्छ, हाम्रो प्रकाश मास्टरले नै भन्नुहोस् न।
के त मैले यता आएर पछिल्लो समय हर्के हलदार पनि गरेको हो।
हजुर हजुर,
हर्के हलदार लाउरे बासँगको अपोजिटमा गरेको हो। त्यसमा चाहिँ अलिकति मस्किने टाइपको थियो, मलाई फेरि मस्किन भनेपछि पटक्कै आउँदैन, त्यही पनि मैले त जबरजस्ती गर्थेँ होइन।
ठिक छ, आज फेरि
कस्तो कस्तो टाइपको क्यारेक्टर थियो भनेदेखि एकदम नेगेटिभ टाइप, मतलब हुन्छ नि अरूले हेर्दाखेरि नेगेटिभ सोच्ने टाइपको थियो क्या। जस्तै लाउरे बासँग चाहिँ मेरो यस्तो टाइपको के हुन्थ्यो भने, जस्तै लाउरे बा आज मलाई 10,000 चाहिएको छ कि दिनु न, हामी चाँडै बिहे पनि गर्नुपर्छ नि है।
यो उमेरमा तपाईँसँग बिहे गर्नको लागि मैले धेरै कम्प्रोमाइज गरेको छु कि।
अच्छा,
तपाईँ भनेको 70 वर्षको मान्छे, म भर्खर 17-18 वर्षको लक्का जवान छ, के त अनि यति चाँडो 10,000 पनि नदिने, सपिङमा बिहे गरिसकेपछि बरु मलाई सपिङै गर्नु पर्दैन कि, अहिले गरिदिनु न है, यो टाइपको क्यारेक्टर थियो कि त्यहाँ चाहिँ।
ल ठिक छ।
यो मलाई यसमा इम्प्रुभ हुनलाई धेरै टाइम लाग्थ्यो, मतलब हुन्छ नि म सुटिङमा जान्थेँ होइन, सुटिङ सकाएर आएँ नि, जति मैले त्यहाँ डायलगहरू बोल्थेँ घरमा आएर बोलेर प्र्याक्टिस गर्थेँ कि।
होइन, कामले काम सिकाउँदो रहेछ क्या।
हजुर हजुर एकदम,
कोही पनि जन्मिँदाखेरि चाहिँ परिपक्व भएर आएका हुँदैनन् होइन, बल्ल खारिँदै खारिँदै योभन्दा पनि धेरै सिक्नुपर्ने स्थितिमा पनि होला होइन।
हजुर एकदम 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 मैले सिक्नुपर्ने धेरै छ, म त अझै सिक्ने स्ट्रगल पिरियडमै छु।
काम गरिरहँदाखेरि आफ्नो कामप्रतिको घमण्ड कतिको हुन्छ यहाँलाई?
पिटिक्कै हुँदैन मलाई यो घमण्ड गर्ने, काम गर्दै घमण्ड गर्ने मान्छे पनि मलाई, आर्टिस्ट पनि मलाई पटक्कै मन पर्दैन। म किनभनेदेखि म सुटिङमै पनि भनिदिन्छु कि अब कतिपय आर्टिस्टहरू अलिकति अहमता हुन्छ होइन, यस्तो नगर्दा हुन्छ, किनभनेदेखि कस्तो कस्तो फेज पार गरेर आएको मान्छेहरू त यस्तो छ भनेदेखि तिमीहरू किन यो गर्ने होइन। त्यो भएको भएर आफ्नो काममा कहिल्यै घमण्ड न, किनभने घमण्ड गरे त त्यहाँबाट सक्यो नि त, उसको त बाटै सकिन्छ नि त्यहाँबाट। आफू जति इजी भयो, जति सरल भयो, त्यति नै सक्सेसफुल भइन्छ कि। त्यो भएको भएर घमण्ड त ममा त 1% पनि छैन।
हुँदै हुँदैन।
मलाई राजु दाई, बल्छी दाईहरू अथवा टिममा अब सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ, जस्तै अब हाम्रो कृष्ण दाई, शम्भु दाईहरू, गङ्गा दिजूहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले पनि भन्नुहुन्छ कस्तो मतलब प्रोफेसनल लाग्ने नि, एकदम इजी लाग्छ भनेर भन्नुहुन्छ कि।
सरल सरल स्वभावकी धनी अनिता बस्नेतजीसँग आज हामीले कुराकानी गरिरहेका छौँ।
हजुर अँ हजुर
यति बेला एउटा म्युजिक फिल्ममा एक काण्ड तातेको छ, आस्था राउत।
हजुर
यहाँले त्यो फुटेजहरू पनि हेर्नुभयो होला है युट्युबको माध्यमबाट।
हेरेँ हजुर हेरेँ मैले।
हिजो मात्रै प्रहरी परिसरमा उहाँ पुग्नु भयो भने आफै जानुभयो क्यारे, अहिले के भयो त्यो हामीले जानकारीमा लिन सकेका छैनौँ।
हजुर।
त्यो विषयलाई यहाँले के भन्नुहुन्छ?
यस्तो हो, एक त अब त्यहाँ म इक्वली देख्छु कि, किनभनेदेखि एक त अब प्रहरीको पनि अलिकति ऊ चाहिँ छ, किनभनेदेखि अलिकति रुड टाइपको बिहेभियर हुन्छ क्या, सबैमा हुँदैन त्यो, तर केही मान्छेमा त्यो हुन्छ कि अलिकति रुड टाइपको बिहेभियर चाहिँ त्यो भिडियोको फुटेजमा मैले पनि देखाएको थिएँ। मतलब अब त्यो हुन्छ नि सिस्टम थाहा नभएको नि हुनसक्छ।
हजुर।
हामी पनि ट्राभल गरिराख्ने मान्छे ज्याकेट खोलेर त्यो उसमा राख्नु, ब्याग मात्रै पठाएर ज्याकेट त लगाएकै हुन्थ्यौँ होइन। कि त्यो नयाँ सिस्टम आछ भनेदेखि उहाँहरूले के भनेदेखि एउटा टाँसेर राखिदिनु पऱ्यो होइन, ज्याकेट पनि हाल्नुहोस् भनेर।
हजुर।
नभएदेखि पनि के भनेदेखि अब बाहिर हुँदा नै ज्याकेट पनि राख्नुहोस् भनेर त्यो उहाँहरूको सिस्टममा उ गर्नु, चेन्ज ल्याउनु पऱ्यो नि त मेन त होइन, त्यो हो। अनि त्यसपछि त्यो अब त्यहाँभित्रको डिस्कसन भयो होइन, अनि सबै कुरा त नर्मलै थियो, तर अब आस्था राउतजीले चाहिँ अलिकति मैले पनि हेरेको थिएँ लाइभमा चाहिँ अलिकति अपशब्दहरू बोल्नु भएको थियो, त्यसले गर्दाखेरि अलिकति उहाँ चुक्नु भएको हो, नत्र भनेदेखि अब त्यही उसले गर्दा इक्वली बराबरी गल्ती देखिन्छ क्या।
हो,
त्यो भएको भएर अब कानुनले जे सजाय दिन्छ होइन, त्यो त भोग्नु नै परिहाल्यो नि, कानुनभन्दा माथि कुरा।
त्यो समस्यालाई आस्था राउतजीले लाइभमा नआइकन चाहिँ छुट्टै ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने थियो है, किनकि त्यो सीसीटीभी फुटेजको प्रमाण छँदै थियो, उहाँले बोल्ने अधिकार पनि हुँदै हो, छँदैछ होइन।
हजुर हजुर एकदम एकदम हजुर हजुर।
प्रत्यक्ष रूपमा चाहिँ त्यसरी अलिकति तुच्छ शब्दहरू चाहिँ व्यक्त नगरिदिएको भएदेखि हुन्थ्यो भन्ने यहाँको पनि बुझाइ हो।
मान्छेको व्यवहार, मान्छेको उनीहरूको व्यवहार हुन्छ, उहाँलाई अब उहाँ पनि त एउटा आक्रोशमा आएर लाइभ गरिहाल्नुभयो, उहाँलाई पनि रिग्रेट फिल भएको नै छ अभियसली होइन। सो त्यो भएको भएर त्यति चाहिँ नगरिदिएको भए हुन्थ्यो, अलिकति अपशब्द जो कोहीलाई पनि पच्दैन क्या त्यो भएको भएर आफ्नो अपशब्दले अलिकति गिर्नु पर्यो। त्यो अब हामी सबै कलाकारलाई त्यो नपरोस्, एउटा मेसेज पनि गयो होइन, किनभनेदेखि प्रहरीले गर्ने एउटा बिहेभियरमा पनि चेन्ज आओस्, अनि आर्टिस्टले पनि हामीहरूले पनि उहाँहरूलाई गर्ने एउटा रेस्पोन्स अब व्यवहार त भइ नै हाल्छ कि, त्यही हो।
हो, महत्त्वपूर्ण कुराहरू भए, रमाइला प्रसङ्गमा पनि हामी जोडियौँ, यथार्थपरक कुराहरूमा पनि जोडियौँ। लगभग हामी आजको यो सामग्रीको अन्त्यतिर छौँ अनिताजी। यति बेला हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
फर्स्ट अफ अल सबैजनालाई एकदमै धेरै नमस्ते। अनि एकदम धेरै मन पराइदिइरहनु भएको छ हाम्रो। अब हामीले हल्का रमाइलो स्टार्ट गर्दाखेरि हामीले धेरै अपेक्षा राखेका थिएनौँ, सानो अपेक्षाले काम सुरुवात गरेका थियौँ होइन। त्यो भएको भएर हामीले त अपेक्षा गरे भन्दा माथि नै यहाँहरूको माया पाइरहेछौँ, सधैँभरि माया पाइरहौँ, यहाँहरूको माया भइरह्यो भनेदेखि अझ धेरै हामीलाई काम गर्ने ऊर्जा मिल्छ। अनि त्यही हो, अब माया गरिदिइरहनु भएको छ, सधैँभरि माया गरिदिनु होला। अब नयाँ प्रोजेक्टहरू पनि अब म आफैले पनि केही गर्छु, मेबी चाँडै गर्छु यहाँहरू माझ, अनि त्यसलाई पनि अब सुधार्दै लैजाने क्रममा यहाँहरूको रेस्पोन्स चाहिन्छ, कमेन्ट्सहरूको आवश्यकता छ मलाई, त्यसमा सपोर्ट गरिदिनु होला। अनि हजुरहरू सबैजना मिडियालाई धेरै धेरै धन्यवाद।
यहाँसम्म आएर मेरा दर्शकहरूसँग तिता मिठा कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिइदिनु भयो। यहाँको कलाकारिता यात्रा अझै पनि सफलतातिर लम्कियोस्, हामी शुभकामना पनि व्यक्त गर्दछौँ।
हस्, thank you, thank you so much.
हस्, धन्यवाद।
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।